नमस्कार दर्शक महानुभावहरू, तपाईहरूलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अन्तत हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहलाई जिस्काएर ठुलो गल्ती गरे। हर्क साम्पाङ नराम्रोसँग फसे। रामकृष्ण ढकालले प्रहरीमा दिए उजुरी, को माथि हाले यसबारे सब जानकारी। सीमा समस्याको समाधान कूटनीतिक संवाद मार्फत गर्न प्रतिबद्ध छौँ, परराष्ट्र मन्त्रालय। यो वर्षको मनसुनमा खडेरीको सङ्केत, देशभर पानी कम पर्ने, गर्मी सरदरभन्दा बढी हुने। यसरी उम्किए कोलकाताको रेड लाइन एरियाबाट दुई नेपाली बालिका। घटना यस्तो रहेको छ। खरबुजा खाँदा परिवारका चारजनाको मृत्यु प्रकरण फरेन्सिक रिपोर्टमा भेटियो मुसा मार्ने विष। किर्तिपुरको मुख्य चोकमा दिउँसै मारिए युवक, प्रहरी नै छक्क पर्यो। बालेन सरकारप्रति आशा र आशंकाका साथ विश्वको नजर। प्रधान न्यायाधीशमा सिफारिस भएका डाक्टर शर्माको संसदीय सुनाइ प्रक्रिया आजैबाट थालिने। 88 सहकारीको दर्ता खारेज गर्दै वीरगञ्ज महानगरपालिका। शिक्षा मन्त्री भन्छन्, रासोपाको वाचा पत्र अनुसार नै विद्यार्थी सङ्गठन खारेज। प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुभयो एकाएक देशभर यस्तो घोषणा, जताततै बालेन शाहको जय जयकार। र सल्यानमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु, दुईजना घाइते। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, सल्यानको दार्मा गाउँपालिका 2 भुसखोलामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा दुईजना घाइते भएका छन्। फारुला चौरबाट भुसखोलातर्फ जाँदै गरेको रा 1 त 4495 नम्बरको खाली ट्र्याक्टर शुक्रबार दिउँसो करिब 1:30 बजे सडकबाट करिब 15 मिटर तल खसेर दुर्घटनामा परेको हो। दुर्घटनामा ट्र्याक्टर चालक दार्मा गाउँपालिका 2 भुसखोलाका प्रदीप विक गम्भीर घाइते भएका थिए। उनलाई उद्धार गरेर उपचारको लागि थुम्के सल्ली स्वास्थ्य चौकी धर्मा लगिएको थियो, तर स्वास्थ्यकर्मीले दिउँसो 1:50 बजे मृत घोषणा गरेका थिए। दुर्घटनामा ट्र्याक्टरमा सवार 17 वर्षीय टेकबहादुर विक र 22 वर्षीय विशाल विक घाइते भएका छन्। टेकबहादुरको थम्के सल्ली स्वास्थ्य चौकीमा उपचार भइरहेको र विशाललाई भने थप उपचारको लागि नेपालगञ्ज पठाइएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, गायक रामकृष्ण ढकालले सामाजिक सञ्जालमा आफ्नो व्यक्तिगत चरित्र हत्या गरिएको भन्दै प्रहरीमा उजुरी दिएका छन्। आफू विरुद्ध भ्रामक प्रचार र मानहानि भएको भन्दै उनले उजुरी हालेका हुन्। आफू विरुद्ध गरिएको भ्रामक प्रचार सहन नसकिने खालको भएको र त्यस विरुद्ध कानुनी कारबाही गर्न ढकालले प्रहरीलाई आग्रह गरेका छन्। पछिल्लो समय फेसबुकमा ढकाल विरुद्ध गाली गलौज गरिएको पोस्टहरू सार्वजनिक भइसकेका छन्। जेनजी प्रदर्शन हुँदा रासोपा सभापति रवि लामिछानेलाई नक्खु कारागारबाट निकाल्ने क्रममा उनले गाडी चलाएको भन्ने विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले आलोचना गरिरहेका छन्। उजुरीबारे सामाजिक सञ्जालमा लेख्दै ढकालले भनेका छन्, यस्ता गतिविधिले मेरो व्यक्तिगत जीवन र पेसागत प्रतिष्ठामा गम्भीर आघात पुर्याएको छ। जापानबाट सञ्चालित एक फेसबुक पेजबाट आफू विरुद्ध निरन्तर प्रहार भएको पनि ढकालले बताएका छन्। घृणा फैलाएर आफूलाई मानसिक तनाव दिने फेसबुक आइडीहरूबारे अनुसन्धान गरेर संलग्नलाई कारबाही गर्न उनले माग गरेका छन्।
त्यस्तै दर्शकबिन, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले रासोपाको चुनावी वाचा पत्र अनुसार नै विद्यार्थी संगठन खारेज गरिएको बताएका छन्। शुक्रबार सिंहदरबारमा सञ्चारकर्मीसँग कुरा गर्दै नेकपा सरकारका प्रवक्ता समेत रहेका मन्त्री पोखरेलले रासोपाको वाचापत्र निर्वाचन मार्फत जनताबाट अनुमोदन भएको र सोही अनुसार विद्यार्थी संगठन खारेज गरेको बताएका हुन्। जनताको अनुमोदन अनुसार नै विद्यार्थी संगठन खारेज भएकाले यो विषयमा थप बहस आवश्यक नभएको उनले बताएका हुन्। अर्को प्रसङ्गमा उनले विद्यार्थीहरूले तोकिएको मापदण्डभन्दा बढी भर्ना वा वार्षिक शुल्क लिएको गुनासो आएको उल्लेख गर्दै उक्त विषयमा नगरपालिका सङ्घ, गाउँपालिका महासङ्घका पदाधिकारी र उपत्यका मेयर्स फोरमका प्रतिनिधिसँग छलफल भएको बताएका हुन्। तोकिएको मापदण्ड र नियमको कार्यान्वयनका लागि सङ्घ र सरकारले कुनै मद्दत चाहिएमा हामी तयार छौँ उनले भने, तर यो मूलत स्थानीय तहको दायित्व कुरा हो, नियमन गर्ने निकायले आफ्नो तर्फबाट काम गर्नुपर्दछ। त्यस्तै दर्शकबिन, वेश्यावृत्तिका लागि प्रसिद्ध कोलकाताको रेड लाइट एरिया सोनागाछीबाट भागेका दुई जना नेपाली बालिकाको उद्धार गरिएको छ। दिल्लीस्थित नेपाली दूतावासले भारतको प्रशासन तथा सामाजिक संस्था किन इन्डियाको सहयोगमा उनीहरूलाई ओडिसाको राजधानी भुवनेश्वरबाट उद्धार गरिएको हो। भारतका लागि नेपाली कार्यवाहक राजदूत सुरेन्द्र थापाले 14 र 15 वर्षका दुई बालबालिकालाई उद्धार गरेर काठमाडौँ पुर्याइएको जानकारी दिएका हुन्। नियमित रूपमा आइरहने दुईजना ग्राहककै सहयोगमा उनीहरूले नारकीय क्षेत्रबाट भाग्न सफल भएका हुन्। 14 वर्षीय नुवाकोट एक साङ्केतिक नामले आफू 9 कक्षामा पढ्दै गर्दा सोनागाछी पुर्याइएको बताएकी छन्। त्यस्तै दर्शकबिन, जल तथा मौसम विज्ञान विभागले आगामी मनसुन ऋतुमा देशका अधिकांश स्थानमा सरदरभन्दा कम वर्षा हुने आकलन गरेको छ। विभागको जलवायु विज्ञान महाशाखाले जेठ 18 देखि असोज 14 सम्मको 4 महिनाको मनसुन ऋतुको जलवायु आकलन सार्वजनिक गर्दै पानी कम पर्ने र अधिकतम तथा न्यूनतम तापक्रम देशभर सरदरभन्दा बढी हुने अर्थात् गर्मी बढ्ने पूर्वानुमान गरिएको छ। वर्षाको आकलन अनुसार कर्णाली प्रदेशको दक्षिणी भूभाग, लुम्बिनी प्रदेशको अधिकांश भूभाग, मध्य प्रदेशको पूर्वी भूभाग र कोशी प्रदेशको दक्षिणी भूभागका सरदरभन्दा कम वर्षा हुने सम्भावना 55 देखि 65% छ। सुदूरपश्चिम प्रदेशको अधिकांश भूभाग, मध्य प्रदेशको पश्चिमी भूभाग र कोशी प्रदेशको मध्य भूभागमा पनि 45 देखि 55% सरदरभन्दा कम पानी पर्ने सम्भावना रहेको छ। कर्णाली र कोशी प्रदेशका उत्तरी भूभागमा भने 35 देखि 45% सरदर वर्षा हुने सम्भावना छ भने देशका बाँकी भूभागमा 35 देखि 45% सरदरभन्दा कम वर्षा हुने विभागले जनाएको छ। अधिकतम तापक्रमको हकमा देशभर सरदरभन्दा बढी हुने सम्भावना रहेकाले विभागको भनाइ छ। सुदूरपश्चिम प्रदेशको उत्तरपूर्वी भूभाग, कर्णालीको उत्तरी भूभाग, लुम्बिनीको पश्चिमी भूभाग, गण्डकीको उत्तरपूर्वी तथा दक्षिणी भूभाग, बागमतीको पश्चिमी भूभाग, मधेसको पूर्वी तथा पश्चिमी भूभाग र कोशीको पूर्वी तथा दक्षिणी भूभागका अधिकतम तापक्रम सरदरभन्दा बढी हुने सम्भावना 55 देखि 65% रहेको छ। कोशीको मध्य र सुदूरपश्चिमको पूर्वी भूभागमा अधिकतम तापक्रम सरदरभन्दा बढी रहने सम्भावना 35 देखि 45% छ भने बाँकी भूभागमा 45 देखि 55% सरदरभन्दा बढी हुने सम्भावना रहेको छ। त्यस्तै दर्शकबिन, नेपाल सरकारले लिपुलेख, लिपियाधुरा र कालापानी नेपालको अभिन्न भूभाग भएको तथ्यमा आफ्नो अडान पुनः स्पष्ट पारेको छ। सन् 1816 को सौगली सन्धि अनुसार महाकाली नदी पूर्वका यी क्षेत्रहरू नेपालकै रहेको विषयमा सरकार अडिग रहेको परराष्ट्र मन्त्रालयले जनाएको हो।
मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार नेपाली भूमि लिपुलेक हुँदै भारत र चीनबीच सञ्चालन गर्ने भनिएको कैलाश मानसरोवर यात्राका सम्बन्धमा सरकारले आफ्नो गम्भीर सरोकार दुवै छिमेकी मुलुकलाई कूटनीतिक माध्यमबाट अवगत गराइसकेको छ। बाँकी अपडेट अर्को भिडियोमा।